त्यसै गरी म नेपाल मेडीसिटी बयोधा हस्पिटलका प्रमुख श्री विजय रिमालज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु।
मेयर, आदरणीय सिडिओ साहब, आदरणीय एसपी साहब, डाक्टर लेखजङ थापाज्यू, नेपाल स्ट्रोक एसोसिएसनका संस्थापक अध्यक्ष, नेपाल स्ट्रोक एसोसिएसनका एक्जिक्युटिभ मेम्बर डाक्टर पङ्कज जलानज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका मधेस प्रदेशका विभिन्न अस्पतालहरूमा कार्यरत चिकित्सक महानुभावहरू, स्वास्थ्यकर्मी साथीहरू, यस कार्यक्रमलाई भव्य रूपमा चाहिँ सम्पन्न गर्नको लागि उपस्थित रहनुभएका हाम्रा मास्टर ट्रेनर चिकित्सकज्यूहरू, विशेष गरी मधेस प्रदेशबाट उपचारका लागि बाहिर जानु नपरोस् भन्ने उद्देश्यले हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरू कार्यरत रहेका छौँ। सम्पूर्ण उपचार मधेस प्रदेशमा सम्भव बनाउने अभियान हो। स्ट्रोक त्यसैको यो स्ट्रोक मास्टर क्लास त्यसैको एउटा कडी हो। हामीले यस्ता मास्टर क्लासहरू नियमित रूपमा सञ्चालन गरेका छौँ र हामीले विशेष गरी मस्तिष्कघात, अहिले मधेस प्रदेशमा मस्तिष्कघात भयो भने बिरामीहरूको मृत्यु अथवा चाहिँ बिरामीहरूको चाहिँ प्यारालाइसिस हुने जुन सम्भावनाहरू अथवा जुन खालको डिसेबिलिटी हुने सम्भावना छ त्यसलाई न्यून गर्नको लागि त्यसलाई चाहिँ अब कसरी अगाडि बढ्ने, सम्पूर्ण अस्पतालहरूमा यो सेवा सुनिश्चित गर्नको लागि हामी सहकार्य गरिरहेका छौँ। Nepal Stroke Association, Nepal Stroke Project, Nepal सरकार लगायत सम्पूर्ण सरोकारवालाहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। मेयर साहबको उपस्थितिमा वीरगञ्जमा अब स्ट्रोकको पनि उपचार सम्भव होस्, नेपाल मेडीसिटी बयोधा अस्पतालमा यसको उपचार हामीले सुरुवात गरिसकेका छौँ र धेरै बिरामीहरूलाई हामीले स्वास्थ्य लाभ गर्ने अवसर प्रदान गरिसकेका छौँ। डाक्टर बाबुराम पोखरेल, नेपाल मेडीसिटी काठमाडौँका हाम्रा विभागीय प्रमुख न्युरोलोजी डिपार्टमेन्ट र मधेस प्रदेशमा कार्यरत एक मात्र न्युरोलोजिस्ट डाक्टर विधान गेवाली हामीसँग हुनुहुन्छ, जसले मधेस प्रदेशमा स्ट्रोक लगायत न्युरोलोजी सर्भिसहरूमा अगाडि बढाउनु भएको छ। आजको यस गरिमामय सभामा चाहिँ उपस्थित रहनुभएका आदरणीय मेयर साहब, म यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँको व्यस्त समयको बावजुद पनि हामीसँग उपस्थित रहनुभएको छ। त्यसै गरी प्रमुख जिल्ला अधिकारी गणेश अर्याल सरलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। हाम्रा प्रहरी उपरीक्षकज्यू, आम पुलिस पोस्ट राधेश्याम धिमाल सरलाई पनि म स्वागत गर्न चाहन्छु। डाक्टर लेखजङ थापा, डाक्टर पङ्कज र सम्पूर्ण टिमहरूलाई म स्वागत गर्न चाहन्छु। हाम्रो यो 2 दिनको कार्यक्रम हो। आज यहाँ हामीले प्राइभेट अस्पतालहरूका स्वास्थ्यकर्मीहरूसँग साक्षात्कार गर्छौँ भने भोलि हामीले नेपाल सरकार अन्तर्गतका चाहिँ सरकारी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूसँग यही कार्यक्रममा हामी साक्षात्कार गरेर हाम्रा ज्ञान सिपलाई अभिवृद्धि र अगाडि बढाउने प्रयास गर्नेछौँ। यस कार्यक्रममा हामी सबैको उपस्थिति, यो 2 दिनको उपस्थिति सारगर्भित रहोस् र ऊर्जामय रहोस् भन्ने अपेक्षा गर्दै यहाँ सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद विजय रिमालजी। नेपाल स्ट्रोक एसोसिएसनका एक्जिक्युटिभ मेम्बर डाक्टर पङ्कज जलानजीलाई आमन्त्रण गर्न चाहन्छु।
आदरणीय मेयर साहब, एसपी साहब, सिडिओ सर अनि colleagues and doctors and friends. So अघि नै हजुरले भने जस्तै हाम्रो मेन उद्देश्य यो मास्टर क्लासको चाहिँ स्ट्रोक भएको बिरामीलाई कहीँ जानु नपरोस्, आफ्नै ठाउँमा उपचार होस् अनि उपचार सम्भव पनि छ भनेर यो क्लास प्रोजेक्टको उद्देश्य यही हो कि स्ट्रोक भएको बिरामीलाई चाहिँ उपचार एकदम टाइमली पाओस् अनि आफ्नै ठाउँमा पाओस्। Thank you.
पर्साका सिडिओ श्री गणेश अर्यालजीलाई आफ्नो मन्तव्य राखिदिन हुनको लागि।
स्ट्रोक मास्टर क्लास कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नुहुने श्रद्धेय अध्यक्षज्यू, वीरगञ्ज महानगरपालिकाका मेयर साहब, मञ्चमा आसीन आदरणीय महानुभावहरू र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण डाक्टर साहबहरू र स्वास्थ्यकर्मी साथीहरू, मिडियाकर्मी साथीहरू र आदरणीय महानुभाव, अब आज चाहिँ एउटा महत्त्वपूर्ण विषयमा तपाईँहरू छलफल गर्न गइरहनु भएको छ। हामी एउटा कार्यक्रममा पर्सागढीमा थियौँ अनि साथीहरूले फोन गर्नुभएको थियो। अब यो राज्यले गर्नुपर्ने, हामीले गर्नुपर्ने कार्यक्रम तपाईँहरूले गर्नुभएको छ। यो कार्यक्रममा सहभागिता जनाइएन भने आफूप्रति नै अन्याय हुन्छ भन्ने हिसाबले हामीले भाग्दै भाग्दै आएका छौँ। हामी यो प्रोग्राममा चाहिँ प्रमुख जिल्ला अधिकारीको रूपमा हामीले बोल्नुपर्ने कुराहरू केही पनि छैनन्। अब डाक्टर साहबहरू हुनुहुन्छ, सिद्धहस्त व्यक्तिहरू यहाँ हुनुहुन्छ। यो कार्यक्रम सफल रहोस्। यो कार्यक्रमबाट निस्किँदाखेरि साथीहरूमा एक तहको कन्फिडेन्स डेभलप होस्। नेपालमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामीले यथेष्ट जनशक्ति उत्पादन त गरेका छौँ, तर पब्लिकमा हामीले ट्रस्ट बिल्ड गर्न सकिरहेका छैनौँ। त्यो समस्या छ। यसलाई सोसल मार्केटिङको हिसाबले पनि यो कार्यक्रमको चाहिँ मेसेज देशव्यापी बनाउन तपाईँहरू सफल हुनुहोला। त्यसका लागि चाहिँ शुभेच्छा व्यक्त गर्न चाहन्छु। अब यो डाक्टर साहबहरूकोमा दुईवटा कुरा भन्छ कि म कानुनको पनि विद्यार्थी हुँ, यो अदालत र अस्पताल भन्ने चिज सकेसम्म जान नपरोस् भनेर भन्छन् क्या। भनेको ठिकै हो, नेगेटिभ हिसाबले होइन, पोजिटिभली नै लिउँ। त्यसको चाहिँ ट्रिटमेन्टको पार्टभन्दा मेजर पार्ट भनेको प्रिभेन्टिभ पार्ट नै हो। हामी समयको कालक्रमसँगै धेरै ऐयासी जीवन, विलासी जीवनमा चाहिँ अभ्यस्त भइरहेका छौँ। हिजो हाम्रो पुर्खाहरूले तल माथि गर्दा आफ्नै शरीर खलखली पसिना पसिना बगाएर चाहिँ परिश्रम गर्थे, डाँडा पाखा घुम्थे। आज हामी 400 मिटर हिँड्नु पर्यो भने गाडीको प्रयोग गर्छौँ। हाम्रा पुर्खाले टाउको दुख्यो भने पुदिनहाराको चाहिँ पात कता छ भनेर खोज्थे, पुदिनहाराको पात लिएर त्यो चबाउँथे, त्यो सुँघ्थे, एकछिनमा सायद उनीहरूको टाउको ठिक हुन्थ्यो। अहिले हामी अलिअलि टाउको दुख्यो भने सिटामोल खोज्न जान्छौँ। हाम्रै पुर्खाहरू हामीले जान्दै गर्दा हामीले देखेका छौँ, हाम्रा पुर्खाहरूले असाध्यै पेट दुख्यो भने ल सुल लाग्यो सुल लाग्यो भन्थे, ज्वानो बेसार पानी बनाएर खान्थे, ठिक हुन्छ भनेर भन्थे। अहिले हामी दौड्दै गएर नजिक गएर चाहिँ पेन्टापको चाहिँ ट्याब्लेट किनेर खान्छौँ। हामी यसरी चाहिँ हाम्रो बिहेभियर प्याटर्न यसरी चेन्ज भएको छ। यसमा सँगसँगै ट्रिटमेन्टको पार्ट सँगसँगै प्रिभेन्टिभ पार्टमा पनि हामी फोकस गर्न जरुरी छ। 21औँ शताब्दीको नाममा हामीले वास्तवमा हाँस्न बिर्सिएका छौँ, जीवनलाई रोमाञ्चक बनाउनका लागि नाच्न पनि बिर्सिएका छौँ र जीवन अर्थपूर्ण तरिकाले बाँच्न पनि बिर्सिएका छौँ। स्ट्रोकको सम्बन्ध सायद यिनै विषयहरूसँग छ। त्यतातर्फ पनि सँगसँगै हामी चाहिँ अगाडि जानुपर्ने हुन्छ। त्यसका लागि तपाईँहरूको यो कन्फरेन्स, यो मास्टर क्लास सफल होस् र सँगसँगै यसको चाहिँ देशव्यापी हिसाबमा हामी छौँ। यो देशमा म स्ट्रोकको चाहिँ सफल ट्रिटमेन्ट गर्न सक्ने जनशक्ति हामीसँग छ। यसको विकल्प खोज्नु पर्दैन भन्ने खालको पोजिटिभ मेसेज लिएर जाउँ। त्यसैमा तपाईँ हाम्रो सबैको भाग्य र भविष्य निर्भर छ, सफल हुन्छ भन्ने कुरा राख्दै यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। समयको लागि धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
कार्यक्रमका विशेष अतिथि हाम्रो यस आफ्नै र त्यस्तै गरी हाम्रो एसपी साहब राधेश्यामज्यू र सँगसँगै हाम्रो पर्सन हुनुहुन्छ र त्यस्तै गरी यस नेपाल स्ट्रोक एसोसिएसन को एकदमै एक्टिभ अहिलेको अब प्रेसिडेन्ट इलेक्ट हाम्रो डाक्टर जलान पङ्कज जलानज्यू र यस डायस बाहेक बस्नुभएका सबै सिनियर न्युरोलोजिस्ट डाक्टर बाबुराम सबै देखिरहेको छु मैले, हाम्रो सिनियर दाईहरू पनि देखिरहेको छु, सराफ दाईहरू सबै, सँगसँगै यस कार्यक्रममा उपस्थित यो क्षेत्र मात्र नभएर यो क्षेत्र बाहिरबाट पनि आउनुभएका सबै स्वास्थ्यकर्मी साथीभाइ दिदीबहिनीहरू र योसँग डिरेक्टली र इन्डिरेक्ट जोड्नुभएका सबै मिडियाकर्मी साथीहरू र यस होटलका सबै व्यक्तित्वहरू यहाँ सबै बस्नुभएकोहरूलाई म डाक्टर लेखजन थापा साथै नेपाल स्ट्रोक एसोसिएसनको तर्फबाट हार्दिक कृतज्ञता जनाउन चाहन्छु। सबैभन्दा पहिला म सिडिओ साहबले भनेको कुरा एकदमै कति मर्मको कुरा गर्नुभएको थियो, त्यो कुरालाई अलिकता उजागर गर्न चाहे, म धेरै टाइम लिनेवाला छैन, यो सायद धेरै कामको विषय पनि हुनसक्छ। उहाँले कति मिठाससँग भन्नुभएको छ कुराहरू कि हामीले प्रिभेन्सन एकदम राम्रो हो, एकदम मनलाई छोएको कुरा हो। दुईटा ठाउँमा पक्का पनि जानु हुँदैन, अदालत र अस्पताल। कति मिठो कुरा गर्नुहुन्छ। म पनि कानुनको पानी नै खाएर हुर्किएको मान्छे हो, मेरो बुवाको हिसाबले हेर्ने हो भने यी दुईटा कुराहरूमा हेर्दा मलाई एउटा एकदम मिठो जोडिएको जस्तो लाग्यो। अस्पताल र कानुनमा कहिले नजानु, तर पर्यो भने सबभन्दा पहिला त्यही ढोका ढकढकाउन जानु। किन हामीले आजको यो स्ट्रोकको थिम पनि त्यही नै हो कि पर्यो भने यदि कसैलाई कतै पनि स्ट्रोकको क्षणिक शङ्का छ भने सबभन्दा पहिला कतै पनि नगइकन अस्पताल जानु। किनभने अहिले पनि यो हाम्रो यो मधेस प्रदेशमा स्पेसली यो मधेसतिर हाम्रो के देखिन्छ भन्दाखेरि यस्तो स्ट्रोक जस्तो घातक बिमारी लाग्यो भने सबभन्दा पहिला आयुर्वेद अथवा अरू ठाउँमा जाने गरिन्छ। त्यसको ड्यु रेस्पेक्ट, यी सबैको ड्यु रेस्पेक्ट गर्दै गर्दा पहिलो फेजमा 3 घन्टा, हामी 4.5 घन्टा भन्छौँ तर 3 घन्टाभित्र अस्पतालमा पुग्यो भने मर्ने मात्र होइन, अपाहिज हुनबाट पनि बचिन्छ र आफ्नो जिन्दगीलाई पहिला जस्तै एकदमै स्वस्थ रूपमा लिएर जान सकिन्छ। र यो सँगसँगै एउटा अझ अर्को राम्रो कुरा म यहाँ जोड्न चाहेँ। हाम्रो सानो भलाकुसारी भइरहेको थियो हाम्रो मेयरज्यूसँग, हामी किन वीरगन्जमा चाहिँ यो गर्न सकिरहेको छैन, हामीले ट्रस्ट बिल्डअप गर्न सकिरहेको छैनौँ। धेरै फ्याक्टर्सहरू हुन्छ यी चिजहरूको, तर एउटा फ्याक्टर के हो भने लिगेसी, लिडरसिप, जो लिडरसिपको लिगेसी पास हुँदैन त्यतिखेरसम्म कुनै पनि ठाउँमा कुनै पनि कार्यक्रम सफल हुन सक्दैन आफूले सोचे जस्तो। किन भन्दा अहिले सबै भद्रगोल देखियो भने ट्रस्टको लागि गर्ने भन्ने कुरा आउँछ। त्यसले गर्दा सबभन्दा पहिला पब्लिक सुधार्न भन्दा पनि हामी मेडिकल आफू प्रोफेसनल्सहरू पनि हामी आफै पनि त्यो ट्रस्ट बिल्डअप गर्ने एउटा एन्भाइरोमेन्ट लिडरसिप लिएर लाग्न जरुरी छ जस्तो लाग्छ, जुन यो स्ट्रोक मास्टर क्लासले दिन सक्छ। र यहाँ एउटा अब अन्तमा म जाँदा जाँदा एकदमै एकदमै गहन कुरा गर्न जाँदैछु। यदि कोही पनि 25 वर्षभन्दा माथि हुनुहुन्छ भने, फेरि रिपिट गरेँ, यदि कोही पनि 25 वर्षभन्दा माथि हुनुहुन्छ भने, जुन मलाई लाग्छ सबै हुनुहुन्छ, 4जना मध्ये एकजनालाई यो बिमारीले हान्छ अरे लेखेर राखे हुन्छ। म बोलेको होइन, यो सत्य बोलेको, यो हाम्रो नेपालको पर्सपेक्टिभ बोलेको। त्यसले गर्दाखेरि यो आज हामी अरूको लागि मात्र गर्न खोजेको होइन, यो हामी आफ्नो लागि पनि प्रिपेयर हुन खोजेको। र अहिले यो सान्दर्भिक हाम्रो सिडिओ साहबले भनेको कुरा अझ पनि हुन जान्छ, यो प्रिभेन्टिभ कुरा हामी आफूलाई पनि लागू हुन सक्छ। र यो प्रिभेन्टिभ मात्र होइन, म एक स्टेप अझ अगाडि बढ्न चाहेँ, हामी प्रमोटिभ भन्छौँ। त्यो प्रमोटिभ एक्सन यस्तो एक्सन हुन्छ जहाँ चाहिँ हामीले मान्छेहरूलाई, हाम्रो पब्लिक आफन्तीहरूलाई सबैलाई चाहिँ हामीले चाहिँ यी बिमारी हुनभन्दा अगाडिका कुराहरूको चेतना जाग्न जरुरी हुन्छ भन्छौँ। र चेतनाको कुरा गर्दा एउटा अझ मार्मिक कुरा जोडिन्छ, त्यो हो यदि ममा चेतना भयो भन्दैमा मैले त्यो कुरालाई सही तरिकाले त्यो एटिच्युडमा डेभलप गर्छु जसले करेक्ट एक्सन लिन सकिन्छ भन्दा त्यो सकिँदैन। त्यही भएर चेतना मात्र आज यहाँ बसेर मात्र हाम्रो आफ्नो गर्न खोजेको हाम्रो आउटकम चाहिँ आउँदैन, तर त्यो चेतना सहित यदि हामीले त्यसलाई एटिच्युडमा बदलिन सक्यौँ, बिहेभियरल चेन्जेस लिएर आयो भने बल्ल हामी यो विषय मात्र नभएर हामी समाज परिवर्तन गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। र मैले आज सम्पूर्ण हजुरहरूलाई, मलाई थाहा छ हजुरहरू धेरै नै धेरै नै एकदमै बिजी स्केड्युलको बावजुद पनि यहाँ आइदिनु भएको छ र हामीलाई जुन हौसला दिने काम गर्नुभएको छ त्यसको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा आज मैले नाम लिनु नै पर्ने हुन्छ, अघि हाम्रो बयोधामा चाहिँ जस्तो के अरे डायलाइसिसको सुरु भए जस्तै नेपालमै अहिले चाहिँ हामीले नेपाल स्ट्रोक एसोसिएसनको टिमले हामीले एउटा लिडरसिप र एडभोकेसीको हिसाबमा अहिले गभर्मेन्टसँग गभर्मेन्टसँग कार्य गरेर हामीले थ्रोम्बोलिसिसलाई फ्री पनि गराउन सकेका छौँ र अब यो थ्रोम्बोलिटिक थेरापी फ्रीमा अभाइलेबल हरेक देशभरि हुन्छ भन्ने कुरा हाम्रो प्रदीप नेपाल मन्त्रीज्यूले चाहिँ बोली पनि सक्नु भएको छ र प्रदीप पौडेल, सरी, प्रदीप पौडेलज्यूले बोली पनि सक्नु भएको छ। र आउने अब सब आइतबारको दिन एउटा फाइनल एउटा प्रोग्राम छ, त्यो प्रोग्रामपछि चाहिँ यसलाई अझ देशव्यापी चाहिँ हामी यसलाई पुरा गर्दैछौँ भन्ने यो खुसीको सन्देश दिँदै सम्पूर्ण यस देशमा बस्ने सम्पूर्ण ओहदाका, ओहदा बाहिर बस्नुभएका, यी काममा लाग्नुभएका र सबै व्यक्तित्वहरूलाई म धेरै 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 धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। Thank you so much.
हुन चाहन्छु। उहाँले यस कार्यक्रमका धन्यवाद लेखजन थापाजी। Hello hello.
यस कार्यक्रमको अध्यक्षता गरिरहनुभयो आदरणीय रमेश अग्रवालज्यू, विशिष्ट अतिथि यस पर्सा जिल्लाका आदरणीय सिडिओ साहेब, त्यस्तै हाम्रा सशस्त्रका एसपी साहेब, मञ्चमा आसीन डाक्टर साहेबहरू, विजय रिमालज्यू, यहाँ उपस्थित विभिन्न जिल्ला ठाउँबाट आउनुभयो डाक्टर साहेबहरू, स्वास्थ्यकर्मी साथीहरू, सर्वप्रथम म यहाँहरूमा हार्दिक अभिनन्दन गर्न चाहन्छु र विशेष गरी वीरगञ्ज बाहिरबाट पाल्नुभयो सम्पूर्ण स्वास्थ्य क्षेत्रमा लाग्नुभयो डाक्टर साहेब, स्वास्थ्यकर्मीहरूलाई वीरगञ्ज, हाम्रो वीरगञ्ज नगरीमा म स्वागत पनि गर्न चाहन्छु। र विशेष गरी यो जुन चाहिँ नि स्ट्रोकको विषयमा जुन कार्यक्रम राखिएको छ, यस विषयमा वीरगञ्जमा पनि स्ट्रोकको उपचार हुन्छ भन्ने कुरा जुन चाहिँ नि रिमालजीले भन्नुभएको छ, यसलाई मलाई एउटा कुरो चाहिँ नि खास गरी के अचम्म लाग्छ भने, अलिकति घत लाग्छ भने, हामीहरूको यहाँ यति हुँदा हुँदै पनि यो कुनै उपचारको लागि, स्ट्रोकको उपचारको लागि पनि विदेशी नै छिमेकी राष्ट्र भारतमा जानुपर्ने कारण के त, कहाँ हामीहरू चुकेका छौँ? यो विषयमा चाहिँ नि हामीले चाहिँ नि गहिरो छलफल गर्नुपर्ने आवश्यकता जस्तो मलाई लाग्छ। र जुन चाहिँ नि भन्छन् यहाँ चाहिँ नि स्वास्थ्य उपचारहरू चाहिँ धेरै महँगा छन्, ऊ छन्, सबै उपलब्ध छ। पहिलेको वीरगञ्ज र अहिलेको वीरगञ्जमा धेरै अन्तर छ। मेडिसिटी जस्तो यहाँ चाहिँ नि अस्पताल आइसकेको छ, डाक्टर साहबहरू दक्ष हुनुहुन्छ हैन, तर पनि उपचारको लागि के कारणले वीरगञ्जमा सम्भव हुँदैन, बाहिर पठाउनु पर्नेछ, यो विषयमा पनि म चाहिँ नि खास गरी विशेष ध्यान दिलाउन चाहिँ नि मेडिसिटी परिवारलाई चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु। र बाहिरबाट पाल्नुभयो डाक्टर साहबहरूलाई पनि म विशेष आग्रह के गर्न चाहन्छु भने तपाईँहरूले पनि अब कम्तीमा वीरगञ्जमा आफ्नो जुन तपाईँहरूको ज्ञान छ, क्षमता छ, जुन उपचार दिने तपाईँहरूको क्षमता छ, त्यसलाई चाहिँ वीरगञ्जमा पनि समय समयमा आएर चाहिँ नि यहाँका सेवाग्राहीहरूलाई अथवा बिरामीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यो कुरो चाहिँ नि यो उपचारहरू प्रदान गर्नु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र पुनः एकपटक जुन चाहिँ नि भोलि सरकारी अस्पताल, आज निजी अस्पतालका डाक्टर साहबहरूसँग जुन चाहिँ नि स्ट्रोकको विषयमा छलफल हुन्छ, यसले एउटा राम्रो उपलब्धिपूर्ण निकास निस्किनेछ भन्ने विश्वासको साथ पुनः एकचोटि यस कार्यक्रमको सफल आयोजनाको शुभकामना दिँदै यहाँ सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
त्यसै गरी नेपाल स्ट्रोक एसोसिएसनलाई पनि रमेश कुमार अग्रवालजीले मायाको चिन्ह प्रदान गर्नुहुनेछ।
गणेश सर, एपीएफका एसपी राधेश्यामजी, दुवै डाक्टर पङ्कजजी र विजयजी र यहाँ प्रदेशबाट आउनुभएका डाक्टरहरू र विशेष गरेर म स्वास्थ्य मन्त्रालय काठमाडौँबाट आउनुभएको गीताजीलाई लगायत सम्पूर्णलाई यस नेपाल मेडिसिटी वैद्य हस्पिटलको तर्फबाट धन्यवाद र बधाई अर्पण गर्न चाहन्छु कि तपाईँहरूले स्वास्थ्य मन्त्रालयको इनिसिएसनमा र स्ट्रोक एसोसिएसनको अन्तर्गत तपाईँहरूले मेडिसिटी हस्पिटललाई यस प्रदेशमा यो अवसर प्रदान गर्नुभएछ यो क्लासको लागि, यो सेसनको लागि। अहिलेसम्म वीरगन्जमा यो अवधारणा थियो कि न्युरोको कुनै प्रब्लम पऱ्यो भने वीरगन्जमा उपचार हुँदैन। अब तर मेडिसिटी हस्पिटलबाट म यो आश्वस्त गर्न चाहन्छु, अब बिरामीलाई यहाँबाट बाहिर जानु पर्दैन, हामी बरु बाहिरबाट डाक्टर ल्याएर बिरामीको सही उपचार र यो सेसनहरू हामी निरन्तरता दिनेछौँ कि किन ब्रेन स्ट्रोक आउँछ, ब्रेन स्ट्रोक हुन्छ, यसको पछाडि रिजन के छ, हाम्रो daily habits, routine life, smoking, chewing tobacco, no physical activities, यो सबै अवेरनेस हामी प्रदान गर्नेछौँ। नेपाल मेडिसिटी वैद्य हस्पिटल खालि ट्रिटमेन्ट मात्रै गर्दैन, त्यसले हाम्रो समाजको भित्र यो पनि धारणा व्यक्त गर्छ कि के कारणले गर्दा हामी बिरामी परिरहेछौँ या हामीलाई मेडिकल रिक्वायरमेन्ट परिरहेछ। आज म नेपाल मेडिसिटी वैद्य हस्पिटलको तर्फबाट प्रदेशका सम्पूर्ण डाक्टर, काठमाडौँबाट सिनियर डाक्टर आउनुभएछ, स्वास्थ्य मन्त्रालयबाट पनि आउनुभएछ र स्वास्थ्य मन्त्रालयबाट त म आज एउटा खुसीको खबर मैले पाएका छु। डिक्लेयर गरौँ कि नगरौँ गीताजी? गरे हुन्छ। मोस्ट प्रोबेबली नेक्स्ट विकसम्म हामीले नेपाल मेडिसिटी वैद्य हस्पिटलले फ्री डायलिसिसको पर्मिसन नेपाल सरकारबाट पाउँदैछ र त्यसको 10 दिनपछि नै हामी यो सर्भिस सुरु गर्न गइरहेका छौँ, जुन कि यो क्षेत्रको विशेष आवश्यकता थियो। 2 वर्षदेखि फाइल अड्किरहेको थियो, तर गीताजीको इनिसिएसनमा यो फाइल अब एप्रुभल स्टेजमा छ र उहाँले मलाई प्रमिस गर्नुभएछ कि बाई नेक्स्ट विक उहाँले मेरो अगाडि अहिले मन्त्रीजीलाई पनि कुरा गर्नुभएछ एन्ड he has approved कि नेक्स्ट विक हामी पर्मिसन दिएका छौँ। गीताजी, हस्पिटल परिवारबाट तपाईँलाई धन्यवाद छ। साथीहरू, नेपाल मेडिसिटी वैद्य हस्पिटललाई हामीले हस्पिटलको रूपमा हेरेको छैनौँ, हामीले एउटा परिवारको रूपमा हेरेका छौँ। यहाँ हस्पिटलसँग आबद्ध सम्पूर्ण डाक्टर, मेडिकल स्टाफलाई एउटा मात्रै हामीले आग्रह गरेका छौँ कि हामीले प्रोफेसन गर्ने होइन, हामीले बेस्ट सर्भिस एभाइलेबल हाम्रो समाजलाई दिने हो। र म आज यो प्लेटफर्मबाट मेरा हस्पिटलका सम्पूर्ण डाक्टर र स्वास्थ्यकर्मीहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु कि उनीहरूले 24 घन्टा लागेर यो सोसाइटीलाई जुन हिसाबले सर्भिस दिनुभएछ त्यसको लागि उहाँहरू स्यालुटका पात्र हुनुहुन्छ। म डाक्टर भरत सरलाई पनि यो मञ्चबाट सम्झन चाहन्छु। उहाँ neuro surgeon and I think one of the best surgeon available in our country. उहाँले पनि ठुलो ठुलो अपरेसन र उहाँले एउटा वाचा गर्नुभएछ कि पेसेन्टलाई काठमाडौँ आउनु पर्दैन, म वीरगन्जै आएर म सर्भिस दिन्छु। आज पनि उहाँ आउनुभएछ, उहाँलाई पनि धन्यवाद र बधाई दिन चाहन्छु। र साथीहरू आउँ, मेडिकल फिल्डमा हेर्नुहोस्, अहिले सिडी साहबले भन्नुभएको छ कि दुईवटा ठाउँमा कहिले पनि हामी जान चाहँदैन, एउटा अदालत हो, एउटा मेडिकल। तर त्यसको लागि हाम्रो डे टु डे हेबिट्सलाई हामीले चेन्ज गर्नुपर्छ, हामीलाई हेबिटलाई इम्प्रुभ गर्नुपर्छ। त्यसले गर्दा वर्षमा एकचोटि नेपाल मेडिसिटी वैद्य हस्पिटलले फिजिकल फिटनेसको बारेमा पनि सम्पूर्ण हस्पिटलका टिमले वीरगन्जका ठाउँ ठाउँमा फिजिकल एक्टिभिटिज कसरी गरौँ, डक्टर्स कम्प्लिट स्टाफले चाहिँ नि त्यो प्र्याक्टिकल फिल्डमा गएर आफ्नो प्रदर्शन गर्नुहुन्छ। माइस्थानमा गर्नुभएको थियो, भातभटेनीमा गर्नुभएको थियो, हस्पिटलमा गर्नुभएको थियो। So let us be fit र सिडिओ साहबको भनाइअनुसार हामीलाई मेडिकलको आवश्यकता नपरोस्, तर आवश्यकता परेको खण्डमा हामी सधैँ तपाईँहरूसँग हुनुहुन्छ र यो विश्वास राख्नुहोला, वीरगन्जमा ट्रिटमेन्ट महँगो छैन, तपाईँ कहीँबाट पनि कम्पेयर गरिहाल्नुहोस्। And quality we are trying to give the best. फेरि म तपाईँहरूलाई सबैलाई एकचोटि यो 2 दिनको सेसन फ्रुटफुल होस्। आज प्राइभेट डक्टर्सहरूको, भोलि सरकारी डक्टर्सहरूको लाई यस विषयमा बृहत छलफल होस् र केही रिजल्ट ओरिएन्टेड डिस्कसन होस् भन्ने शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद।